Today.com. साझा विचार, ताजा समाचार।
नमस्कार, बुटवलटुडे.कमको समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ आज भदौ 11 गतेका मुख्य मुख्य हेडलाइनहरू। राष्ट्रपति पौडेलद्वारा पाल्पाको भगवती रथजात्रा अवलोकन। रथयात्रालाई अब राष्ट्रिय पर्वका रूपमा घोषणा गर्ने सरकारी तयारी चाँडै पूरा हुने विश्वास। काङ्ग्रेस एमालेसँग सत्ताको हिस्सेदारी माग्न नआउने माओवादी अध्यक्ष प्रचण्डको दावी। माओवादीको ध्यान सत्ता नभएर षड्यन्त्रको प्रतिरोधमा भएको जिकिर। प्रधानमन्त्री पद गएपछि प्रचण्डले औडाहा र छटपटी देखाएको एमालेको टिप्पणी। प्रमुख प्रतिपक्षी दलको नेता आफूलाई नचाहिए जनार्दनलाई दिन एमाले नेता रघुजी पन्थको सुझाव। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक भदौ 16 गतेलाई सर्यो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा चर्को विभेद। सशस्त्रमा 30 वर्ष सेवा अवधि हटाउन सर्वोच्चले दिएन अन्तरिम आदेश। डीआईजी सहित 16 जना अवकाशमा। गाडी प्रदर्शन कुम्भ मेला नाडा अटो सो 2024 आजदेखि काठमाडौँमा सुरु। विद्युतीय सवारीमा उपभोक्ताको आकर्षण। प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया भदौ 14 गतेदेखि सुरु हुने। 8 दिनमा सम्पन्न गर्ने संसदीय सुनवाई समितिको निर्णय। मन्त्रीहरूलाई काम गर्न दबाब दिन उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। भाषण गर्ने कार्यक्रममा नबोलाउन सुझाव। डाक्टर मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्ने रासोपाको निर्णय। पार्टी अनुशासन र आचरण विपरीत गतिविधि गरेको ठहर। चोरबाटो हुँदै अमेरिका छिर्न ब्राजिल पुगेका 100 नेपाली अलपत्र। ब्राजिल सरकारसँग अलपत्र परेका नेपालीको अवस्थाबारे छलफल गरिरहेको राजदूत निर्मल राज काफ्लेको भनाई। भैरवामा पुनः उडान भर्न र जलविद्युतमा लगानी गर्न ओमानका विदेश मन्त्रीलाई परराष्ट्र मन्त्री राणाको आग्रह। नेपाली कामदारको हक अधिकार तथा नेपालमा लगानी गर्ने कुरा सकारात्मक भएको भनाई। साउनमा 4 अर्ब 19 करोड रुपियाँको बिजुली भारत निर्यात। देशभित्र खपत गरी बाँकी भएको बिजुली भारततर्फ निर्यात गरेको विद्युत प्राधिकरणको भनाई। सेयर बजारमा आज 100 अङ्कको उच्च गिरावट। नेप्से 2782 अङ्कको बिन्दुमा कायम। 18 अर्ब 64 करोडको कारोबार। क्यानाडाले चीनबाट आयात भएका विद्युतीय गाडीमा 100% भन्सार शुल्क लगाउने। विश्व व्यापार संगठनको नियमलाई क्यानाडाले बेवास्ता गरेको भन्दै क्यानाडा स्थित चिनिया दूतावासको विरोध। र फ्रान्सको राजधानी पेरिसमा पेरिस पारालिम्पिक बुधबारदेखि सुरु हुँदै नेपालबाट 3 खेलाडीले प्रतिस्पर्धा गर्दै। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवलटुडे.कम। नमस्कार।
Butwaltoday.com. साझा विचार, ताजा समाचार।